शनिबार रातिको कामको लागि म यति बेला नागामाची आइसकेँ। ल जापानिजहरूले मलाई हेरिदिरहेको क्या, कस्तो लाज लागिरह। ल म कसरी बोलिरहेको छु, कस्तो अप्ठ्यारो खालको भाषा बोलिदिरह अरे क्या। त्यही हो है, दुईवटा दसैँ अनि दुईवटा तिहारलाई चाहिँ तिलाञ्जली दिइसक्यो होइन, मनाउन पाइएन भनौँ न एक हिसाबले, तर आफ्नै हिसाबले रमाइलो पनि गरियो। विदेशमा हुनेहरूले अब यस्तो चाडबाड त कतिचोटि चाहिँ मनाउनु पाउँदैन, लाइफ नै यही हो होइन। बाध्यतात्मक परिस्थितिलाई हामीले चाहिँ त्यो आत्मसात गर्नै पर्छ। जसले आफ्नो रियालिटीलाई बुझेको हुन्छ उसले सजिलै पचाउन सक्छ र ऊ सिधै अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ। त्यसै कारणले शनिबार रातिको काम गर्नका लागि आउँदैछु होइन। ल बस स्टेसनमा छन् मान्छेहरू, कुरेर लाइन बसिरहेको। अब म पनि ट्रेन चढ्छु, त्यही हो। ल आज नि काम, भोलि नि काम छ है फेरि मेरो। अनि भोलिको कामपछि एकैचोटि बिहान पर्सि सोमबारको स्कुल पनि भ्याउनुपर्छ। ल अब टिकट काटौँ। खासमा अहिलेसम्म पानी परिरहेको थियो है, म नि रेनकोट लाएर आएको, रेनकोट झोलामा राखिदिइसकेको छु। आज के को भिड हो यो? ल ट्रेन पनि आयो। ताते कोसी आउनु साथ पानी पर्न सुरु भइसक्यो। ओइ ल ज्याकेट स्याकेट लाएर अब जान्छु। तिम्रो पनि थियो र काम आज?
खबर आएको।
ए म बिर्सिरहेँ यार, कसम। तिमीले मलाई त्यहाँ नक गर्यौ
छिटो
अनि के भयो?
गइसक्नु।
हो र, म त बिर्सिरहेँ, तिम्रो त सन्डे मात्रै जस्तो लागेको थियो।
आज पनि थियो।
भोलि पनि छ थाहा छ मलाई, अनि बिहिबार होइन। ल अक्टोबर 26 बिहान 5 बजे तात्तेकोसीमा पुरै पानी परिरहेछ है। काम चाँडै सकेपछि म त टुइँ टुइँ आइदिएँ। 5 बजे तात्तेकोसी आइसकेँ। ट्रेन भनेको 5 बजेर 34 मिनटमा चल्छ पैदल। म चाहिँ चाँडै आइदिएँ, कोही पनि छैन। अब तात्तेकोसी स्टेसन लगभग पुरै खाली छ है। केटाहरूलाई पर्खिरहेको छु ल, भाइहरूलाई। पानी परेपछि अफकोर्स चिसो छ होइन, ऊहरू आइरहेछ पानीको छिट्टाहरू है। परेको देखेको छ कि छैन हौ, तर राम्रैसँग पानी परिरहेछ हौ। अनि आज अब दिनभरि पानी पर्छ। रेनकोट उतै राखिदिएको छु पर। अनि नागामाचीसम्म ट्रेनमा गइन्छ। अब अझै आधी घन्टा बाँकी छ है। कति छिटो सकियो हौ आजको काम। एउटा चिया खाम भनेको है, let's see के हुन्छ। यहाँ छ कि छैन हेर्छु ल। यो आताताखाइ भनेको छ नि, यो आताताखाइ हो। यो भनेको तातो हो, चुमिताई भनेको चिसो। मलाई चाहिएको आताताखाइ हो होइन। त्यो भएर एउटा 150 कफी रहेछ है, मिल्क कफी खानु पऱ्यो एउटा। ल मिल्क कफी तातो छ ल। पैसा खोइ त पैसा यार, ए पैसा फिर्ता आइसक्यो। कफी किनिसक्यो, पैसा नि फिर्ता आइसक्यो। ल पुरै भिज्यो हौ, एकछिन एकैछिन उ भएको त। अब यसलाई टिकट काट्नुपर्छ है, मोबाइल पुस्नु पर्यो है, पानी पानी भयो। यहाँनिर चाहिँ दुईवटा गेट, दुवैपट्टि एक्जिट छ। यो चाहिँ यतापट्टि भयो मेन, अनि यो चाहिँ प्रायः हामी हिँडेर आउने बाटो हो। ठ्याक्कै 5 बजेर 5 मिनटमा के अरे यो ट्रेन स्टेसनको बत्ती बालिदियो। अघिसम्म अँध्यारो थियो नि। मिल्क कफी खाँदैछु, तातो आताताखाइ। वा यार दामी, साँच्चै त्यो नेपालमै खाए जस्तो हुन्छ नि।
दुध चियामा कफी हाले जस्तो अति दामी छ। 150 तर यो महँगो, कम्पनीतिर भए अलिक सस्तो हुन्थ्यो होला, भेन्डिङ मेसिनमा अलिकति महँगै हुन्छ। मेरो सम्पूर्ण गतिविधि पुरै सिसिटिभीले हेरिरहेछ। यहाँ केही गलत काम गर्यो भने च्याप्पै हो नि त। म खासमा 5:10 अब बस आउँछ, फर्स्ट बसै 5:10 आउने हो, सबै बस चढेर आउँछ। म चाहिँ हाम्रो स्याइन दाई, जिसी दाई, सन्दीप जिसी दाईको कारमा आएको यहाँसम्म, त्यही भएर छिटो भयो। जिन्दगी अब यत्तिकै जाने रहेछ हौ। विदेश आएको पनि 2 वर्ष भइसक्यो है। स्टुडेन्ट लाइफमा यसो पढ्यो बस्यो, त्यहाँभन्दा केही पनि छैन, कमाइ समाइ पनि केही छैन, तर केही गर्न सकिन्छ भन्ने आँट हुन्छ होइन। त्यही हो, आशै आशले चाहिँ मान्छेले विदेशमै समय कटाइराख्ने रहेछ क्या। स्टुडेन्ट लाइफ हुँदाखेरि वर्क कहिले हुन्छ, अनि वर्क भइसकेपछि फेरि कहिले कमाइन्छ भन्दा भन्दै लाइफ सकिन्छ। तर केही न केही मिनिङफुल गर्नुपर्छ होला होइन। त्यसको लागि चाहिँ तपाईँले मेरो युट्युब सब्सक्राइब गर्नुपर्छ ल। फर्स्ट कार्गो ट्रेन आजको कट्यो, दामी खायो होला। 5:08, अझ 2 मिनट बाँकी छ। बस त बस 10मा हिँड्यो भने 12:13मा आइपुग्छ। दामी कफी यार। त्यही हो है, जिन्दगी यसरी नै चलिरहेछ, हिम्मत हार्नु हुँदैन कोही पनि, त्यही भन्न चाहन्छु। कपालै बिग्रेछ हौ। म धेरै पहिला तपाईँको चाहिँ 1 वर्ष अगाडि भनौँ न साइतामा गएको थिएँ है। अनि साइतामा जाँदाखेरि ठ्याक्कै साइतामा झर्दा यस्तै यस्तै बाटो थियो हौ। अनि यो कहिलेकाहीँ यो हुन्छ नि, एकीतिर आउँदा, एकी भनेको ट्रेन स्टेसनतिर आउँदाखेरि साइतामाको याद आउँछ। नवाब सर कार लिएर ठ्याक्क त्यो एरियामा बसेको थियो क्या। पानी परिरहेछ ल। अब यो इमान्दार सभ्य नागरिक बन्नु पर्यो होइन, त्यसैले यसलाई गोमीबागको भन्छ यसलाई। ल यहाँ फाल्ने फोहोर चाहिँ कोही छैन ट्रेन स्टेसनमा। म टिकट काटिदिन्छु अब 200 रुपियाँको। ठ्याक्क हानिसकेँ, अब यहाँ आउँछ। ल टिकट कोही छ त? कोही छैन। हाहा, कब्जा गरिसकेँ मैले तातेकोसी ट्रेन स्टेसन। ल आउन थाले केटाहरू। 5:15 10को बस। यहाँ छ तुलसी र यहाँ छ हाम्रो केटाहरू। त्यहीँनिर लाइन लगाएर बसिरहेको छ, हेर न। यहाँ नि खाली छ त। ए रेजुमे यहाँ आऊ, यहाँ आयो आयो फुजी ग्याङ।
रुम सफा गर्नुपर्ने छ अनि फेरि पानी
कति छिटो आएको केटाहरू। फर्स्ट बसमा ड्याङडुङ पारेर लभर बोय धेरै भयो यार भाइसँग नभेटेको।
गयो केटो स्यासीपुरी, डाइरेक्ट केटो त अब ट्रेन चढेर जान्छ अन्डरग्राउन्ड।
कहाँ के अरे?
पानी परेर होला क्या, इजुजुबा चाहिँ नि पुग्छ नि त।
अँ
लागौँ ल,
भिजाउँछ होला।
रेनकोट छ हाम्रो त है। बिहान 6 बजेर 6 मिनट, पानी पर्न अझै रोकिएको छैन है। नागामा चाहिँ लगभग कटेर ठ्याक्कै मुखायामा आइपुग्न लागिसक्यौँ। म छु, तुलसी भाइ पनि छ। भाइलाई हल्का निन्द्रा लागेको जस्तो मैले महसुस गरिरहेको छु होइन। निन्द्रामा साइकल हाँक्दाखेरि लड्ने सम्भावना छ, त्यसैले च्यान्थो आँखा खुला गरेर भाइ।
सपनामा नै साइकल चलाएको देखिरहेको छु।
स्याभेज छ भाइ, फेरि क्वेसन भुइँमा खस्न दिँदैन, उत्तर आइसक्छ। अब त्यो अलिकति अगाडि गएर चिकन खाइन्छ होला। चिकन चिया खाने मान्छे उयो हो अस्ति ननभेज चिया भनेर कमेन्ट गरिरहेको थियो प्रशान्त भाइ लगायत टिमले होइन। केही छैन, आज पानी पर्छ, आज नि काम छ मेरो। खासमा भाइको पनि काम थियो, अब भाइले चेन्ज गराइसक्यो है। अगाडि हरियो बलिरहेको रहेछ, त्यसै कारणले गर्दाखेरि we need to speed up. हाम्रो गियर लगाएर चाहिँ साइकललाई भुटुङ टुङ हान्नुपर्ने हुन्छ। कुद कुद, हे रन रन रन। हल्का स्पिड साइकल कुदाइसकेपछि सिङ्गो कटिसक्यौँ है। सिङ्गो भनेको चाहिँ त्यो ट्राफिक लाइट ट्याक्क लगाएर। अगाडिको भाइको नाम तुलसी हो है, तुलसी तौरुसी, जापानिजमा तौरुसी भन्छ होइन। तुलसी उच्चारण नभएको हुनाले तुलसीलाई तौरुसी। हे बिर्से बिर्से जस्तो लाग्छ, सम्झे सम्झे जस्तै लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा। अब मैले अस्ति एउटा भिडियो हालेको थिएँ, तपाईँहरूलाई थाहा छ कि छैन होइन। अब चाँडै यो रुख चाहिँ, रुखको कलर चाहिँ टर्न हुन्छ है। यो रुखको कलर सबै रातो हुन्छ, अनि रातो भइसकेपछि यति राम्रो देखिन्छ कि सेन्दाई। अनि यो पातहरू खस्दै जान्छ बिस्तारै। त्यसको पनि एक दिन चाहिँ भ्लग बनाउँछु म, दामी भ्लग बनाउँछु। सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। धन्यवाद। म त यो बिचबाटै छिराइन्छु है। तुलसी, तुलसी भाइ के छ यार, केही त भन।
हजुर, निद्रा लागिरह।
मुखायामाको लसुन आइसक्यो है। अब यहाँ हामी चिकन खान्छौँ, चिकन दामी लाग्छ चिकन, हाम्रो भाइको फेभरेट चिकन।
पाक्दैछ पाक्दैछ।
पाक्दैछ, पाकेको छैन।
के चाहियो?
यहाँ चाहिँ नि हाम्रो 278 वाला
ए तलको एलची कि?
हुन्छ। कुन मिठो हुन्छ?
एलची कि अब यो रेद्दै नै ठिक हुन्छ, पाकिसक्यो।
ल ल ल ल चाहिँ नि यहाँ हाम्रो नेपाली सर हुनुहुन्छ यहाँ, एकदमै आनन्दको राम्रो मान्छे हुनुहुन्छ क्या, त्यही भएर हामी यहाँ रेगुलर खान्छौँ। पुग्छ पैसा?
100, 200, 200, 400, 100 रुपियाँ छ,
पुग्दैन भने भन है, सकेसम्म पुर्याऊ। छ यो पनि दामी हुन्छ भन्ने सुनेको छु यार। यो त यत्तिकै खाँदो रहेछ गएर मान्छेले। एउटा सेतो चाउमिन कहाँ गयो यार? ल जाउँ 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 जाउँ, पाकिसक्यो। 100 रुपियाँ चाहियो?
अँ
पैसा जम्मा भइसक्यो यहाँ।
याल ठुलोवाला खाने
हाम्रो मिठो चिकन ठुलोवाला मोचिरोन। तुलसी पनि चिकन बिना त केही गर्न सक्दैन हौ। यो त्यति मन परेन है।
कुन खाने कि त्यो खाने?
होइन यो नखाने, यो ठिक हुँदैन, रसै हुँदैन यो।
यही खानु होला।
होइन यहाँ माथिको आउँदै रहेछ क्या। यसको यहाँ अचार पनि हुन्छ है, च्याट्ट लाएर। पुग्यो पैसा।
120, 30, 40।
अब यसलाई ट्याक्क खाने अनि घर जाने। ल आयो, ल्याउ न माल। अब खान्छु। बाहिर म त यो त तोडेको तोडे हो नि त प्राय यहीँको लसनमा। नेपाली ब्रो पनि छ यहाँ।
बसेर आइदिनु।
पानी परिरहेको छ, सस हालेरै। तातो भयो क्या, चिज ठिक छैन। खाइसक्यो, खाइसक्यो, मैले त खाइसकेँ, भाइले नि खाइसक्यो। ल अब जान्छौँ हामी। ल आइपुग्यो कोठा पनि। अब
यस्तो उकालो रुममा 35,000 रुम भाडा, त्यही पनि रुम कस्तो थाहा?
गाह्रो भयो। ल साइकल यहाँ छ। रेनकोट यार यहाँ राख्दाखेरि युज हुन्छ कि? आफ्नो गुफामा छिर्ने अब, अनि ट्याक्क सुत्ने। मेरो त भरे पनि काम छ।
गुफामा होइन, महलमा थियो, राजमहलमा।
ल राजमहलभित्र छिर्नु आफ्नो। पानीले मोबाइल भिज्यो। सेन्दाई है यो चाहिँ, सेन्दाई